ओ माइजू, ऊ तपाईँले खोजेको थियो।
तिनजुरे तीनवटा सुन्दर पहाड भएकोले तिनजुरे भनिएको हो। यो समुद्री सतहभन्दा लगभग 3680 मिटरको उचाइमा छ। त्यहाँबाट मकालु हिमाल, खुम्बु हिमाल र विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हिमाल जस्ता विभिन्न हिमालहरू हेर्न सकिन्छ। मौसम सफा रहँदा विश्वकै अग्लो हिमाल सगरमाथा समेत हेर्न सकिन्छ र लालीगुराँस नै हेर्ने उद्देश्यले त्यहाँ जाने हो भने चाहिँ चैत्र र वैशाख महिनामा भ्रमण गर्दा अति उत्तम हुन्छ।
ल, हामी अब तिनजुरे आइपुग्यौँ। तिनजुरेमा छौँ हामी अहिले। लालीगुराँस झरिसकेको अवस्था छैन, अझै पनि छ। माथि माथि डाँडामा चाहिँ पाथिभरा मन्दिर जाने बाटो, त्यहाँ हामी एकछिन पूजा गर्छौँ र त्यसपछि चाहिँ फेरि फोटो सेसन हुनेछ। लालीगुराँससँग फोटो खिचिनेछ। मान्छेको भिडभाड यतिकै छ।
हाम्रो ब्याग निकाल्नुपर्छ।
तिनजुरे हावा चल्दैछ, पुरै चिसो हावा।
कति बजी आयो?
हामी बाटो छ, यहाँ बाटो देख्नुहुन्छ। हाम्रो गाडी यहाँ राखेको छौँ।
बाटो बाटो छ, बाटो एउटा सिङ्गल बाटो छ, कहीँ हराउनु न तपाईँ।
ल, हाम्रो साथीभाइहरू हिँडिसक्नुभयो है यात्रा लाग्छ बाटो।
गाडी उता आउँछ।
रक्षा दी, के छ हौ तपाईँको अवस्था?
एकदम राम्रो।
राम्रो छ? राम्रो छ होइन त?
राम्रो।
मजा आउँदैछ?
मजा।
है, के साह्रो राम्री भएर हिँड्नुभएको त तपाईँ, पट्टिन्छ होला। यो फेरि छेउछाउको भर्खरको मान्छेहरूको यो रातो रातो के अरे उसमा है, आम्मामामा क्या फर्किदिनु भएको अरे क्या।
यो थाहा छ भनेको के हो त्यो?
सिस्नो।
सरिङ्गो।
ए सरिङ्गो। लु यहाँ हेर्नु गाडीको पार, यहाँ न गाडी राम्रो राम्रो। के साह्रो गाडी। जय होस्, जय होस्, जय होस्, माटाको जय होस्। के हो, को हो यो मान्छे? चिने चिने जस्तो छ त फेरि। बा, हेर्दा त चिनेकै जस्तो लाग्छ त। होइन हौ, भर्खरको मान्छे फेरि। आम्मामा, फेरि कोही कोहीले दिइसकेछ फेरि साइडमा पुरै।
भइहाल्यो।
के साह्रो ब्युटिफुल आएको त आम्मा, ठाउँ अनुसारको ब्युटिफुल हो। भो त्यो माडेको त कसले निकाल्छ? माडिरहनुहुन्छ भिडियो खिचेको बेलामा, अनि सबै भन्दै मैले। अब यो चाहिँ पार्किङ स्थल, हामी अहिले यहाँ तिनजुरेको पार्किङ स्थलमा छौँ। अहिले तिनजुरे आइपुगिसकेको छौँ हामी र हाम्रो गाडी चाहिँ तल छ। अहिले गाडी माथि ल्याउने क्रममा छ। गाडीहरू आउन एकदम गाह्रो भइरहेको छ। यस्तो दामी छ। गुराँस फुल चाहिँ अझै पनि छ है साथीहरू। गुराँस फुललाई चाहिँ सकिएको छ भनेर कतिले भन्नु होला, तर त्यो अवस्था छैन। यहाँ पार्किङ स्थल, यहाँनिर होटल पनि छ, खाजा नास्ताको व्यवस्था पनि छ। यता शौचालय छ त्यहाँनिर। र हामी चाहिँ अहिले यहाँ सबै फ्रेस भएर माथि जाने तयारी अवस्थामा छौँ। यहाँ माथि चाहिँ माथि मन्दिर जाने बाटो पुरै व्यवस्थित गरिसकेको अवस्था छ।
हेलो।
ल है, हाम्रो यात्रा सुरु भयो। यही हो, हाम्रो यात्रा सुरु भइसकेको छ। माथि मन्दिर जाने बाटो देखिरहनु भएको छ तपाईँहरूले। यहाँ हामी पार्किङ स्थलबाट चाहिँ माथि जाँदैछौँ। माथिपट्टि पनि छ एरिया चाहिँ। यहाँ हामी चाहिँ यता तलपट्टिबाट माथि जाँदैछौँ। हाम्रो टिमहरू यहाँ अगाडि हिँड्दै हुनुहुन्छ। बाटो एकदम डेन्जर छ साथीहरू। हामी अहिले तिनजुरेको यात्रामा माथि पाथिभरा मन्दिरमा जाँदैछौँ। हामी चाहिँ यो डाँडामा हामी हिँड्दैछौँ। गाडीको अवस्था यस्तो छ।
4 घन्टामा बिहान कति 5 बजे हिँडेर 5:30 तर्राबाट तिनजुरे आइपुग्न चाहिँ ठ्याक्कै 4 घन्टा लाग्ने रहेछ।
5:30।
बिहान 5:30 बजेबाट हामी यात्रा सुरु गरेको स्कोर्पियोमा। अब तपाईँहरू अरू कुन कुन गाडीमा हिँड्नुहुन्छ र हामी यहाँ अहिले हिँड्ने क्रममा छौँ। कोही कोही कम्मरमा हात लाएर हिँड्दै हुनुहुन्छ, सक्नुभएको छैन हिँड्नै।
सक्नु भएको छैन नभन्नु,
यति चाहिँ नभन्नु।
बिस्तारै बिस्तारै जानुपर्छ।
ल, यात्राको क्रम जारी नै छ। हामी हिँडिरहेको अवस्था छ। धेरै मान्छेहरू आज बिदाको दिन परेर होला यात्रा यहाँ भ्रमणमा आउनुभएको रहेछ र हामी पनि यहाँ अहिले हिँड्दैछौँ।
घन्टी छोडियो, घन्टी। घन्टी त्यो त केमा राख्नुपर्छ त?
अब त्यो त सोध्नुपर्छ।
स्कुटी कहाँ
त्यही त रक्षा दिदी आउनुहुन्छ होला नि त।
अनि बाटोमा पर पनि आएको
जय पाथिभरा माता। हामी हजुरको दर्शन गर्न आइपुगेका छौँ र यहाँ पाथिभरा माता दर्शन गर्दाखेरि चाहिने सामग्रीहरू यहाँ पाइने रहेछ। र अहिले यहाँ धेरै मान्छेहरू उपस्थित भइसकेको अवस्था छ।
पानी ल्याएँ, दुई बोतल ल्याएँ, एक बोतल झोलामा राखेँ, पानी खाउँछ।
हस्, धन्यवाद हजुरलाई। हजुर होइन, अहिले बिस्तारै बिस्तारै माथि खाउँ न, अहिले किन खानु पर्यो? जामको अवस्था छ। तिनजुरे भ्रमणमा धेरै उपस्थिति देखिन्छ यहाँनिर। यहाँ गाडी बाटो नै छैन, अवस्था बिजोग छ।
गुराँसको त नि
आउँदा त हुन्छ होला नि त। होइन, यहीँसम्म यहाँ बस्ने ठाउँ छ नि त।
आउँछ अरे ड्राइभर।
यहाँसम्म ल्याइदिने।
त्यही त, यहाँ बस्ने ठाउँ छ भन्नु खोजेको क्या मैले चाहिँ। यहाँ बस्नु न, यहाँ।
ठुलो अत्यताहरू यहीँ किन्ने
ल पानी
यहाँ
माथि पाउँछ होला।
खाऊ, पानी खाने।
माथि पाउँछ र पाउँदैन होला। यहीँ किनौँ न, यहीँ किनेर लगाउँ।
यहाँ किन्नु, माथि पाउनु पनि सक्छ नपाउनु पनि सक्छ,
त्यही त,
हिँड्ने गर्दा पनि हुन्छ हौ।
एक ग्रुप चाहिँ हिँड्दै गर्दा हुन्छ। शारदाजी चाहिँ हिँड्दै गर्दा हुन्थ्यो क्या। हजुर होइन नि, अनि सकिँदैन नि त, बिसाउँदै हिँड्नु पर्यो। हाम्रो टिम यहाँ, हामी अहिले यहाँ तिनजुरेको यहाँ तलपट्टि छौँ र यहाँ अब फुल अक्षता किन्ने तयारीमा छौँ हामी। यहाँ अहिले सरहरू छुर्पी सुर्पी सोध्दै हुनुहुन्छ, के अरे गुराँसको जुसहरू सोध्दै हुनुहुन्छ
यो घिउ कसरी हो?
र हामी चाहिँ यहाँ फुल अक्षता किनौँ भन्ने सोच्दैछौँ।
400, यसको 50 हो।
के के
चुन्री त्यो उयोहरू, नरिवल, नरिवल त एउटा भए हुन्छ होला नि त।
एउटा लानु चलाएर फुटाउनु पर्यो।
त्यही त, कि तपाईँ पनि लाने लाने भने
पूजाले खाएर ल्याउने, हामीलाई फुटाउनु दिन्छ र त्यहाँभित्र।
त्यही त होइन।
200 रुपियाँ।
धुप यहीले भइहाल्छ, सलाई पनि यसले भइहाल्छ होइन।
मेरो 200 हो।
यो बोकौँ एकजनाले। तपाईँको घन्टी आइपुग्यो?
छैन।
ल यहाँ चाहिँ यो फुल अक्षता चाहिँ महँगो रहेछ अलिकति, 300 रुपियाँ अरे, चुन्द्रीको मात्रै 50 रुपियाँ अरे। हामी अहिले यहाँ तलपट्टि छौँ, तिनजुरेको तलपट्टि छौँ। माथि जाने अवस्था छ, भिडभाड टन्नै छ। टिकट पनि लाग्छ कि क्या? फोटो खिच्दै हुन्छ। आम्मामा
सञ्जीवले भनेको पहाडै उठाएर ल्याएर
गाडी
त्यो दाइले त पुरै झोलै ल्याइदिनु भयो।
बिचरा हनुमान हुनुहुन्छ नि त उहाँ चाहिँ।
त्यही त सञ्जीवले पहाडै उठाएर ल्याउनु भयो।
के लाने ल?
गाडी चाहिँ गलत ठाउँमा रोकिए जस्तो छ।
पातले जुनमा त चाहिन्छ नि।
के?
डन्ठा लाठी।
यहाँ त चाहिँदैन हौ, यहाँ त सकिन्छ। के भयो? ल है, हाम्रो यात्रा सुरु भयो है माताको दर्शन गर्नलाई। जय पाथिभरा माता, सबैको रक्षा गरिदिनुहोस्, सबैको मनोकामना पुरा गरिदिनुहोस् है भगवान्। ल ल है, बिस्तारै बिस्तारै हिँडौँ, हतार नगरौँ, आरामले जाउँ, गलिन्छ है।
ल हामी हिँड्दैछौँ दर्शन गर्नलाई।
हिँड्दैछौँ माताको दर्शन गर्न। यो ट्राफिक जाम जतिकै किन जाम भयो यहाँ? यहाँ पनि मन्दिर छ।
हाम्रो धुपबत्ती अगाडि गइसक्यो।
ए यहाँ काम कारवाही पनि अगाडि बढ्दो रहेछ।
रोकेर हिँड्नुपर्छ नि।
बाटो चाहिँ छोडिदिनु भएको भए साह्रै राम्रो हुन्थ्यो होला।
झोलामा बोक्नु पर्छ नि त।
नमस्ते।
उता हिँड न, हामी जाउँ।
बाटो किन रोक्यो?
लु ल लु, अलिकति बाटो चाहिँ पाएदेखि हामी हिँड्ने थियौँ।
चायाक चुइक हल्लिँदैन र नि त। अचम्म। ए एकछिन खोइ ढोगौँ न।
अब धुपबत्ती माथि लगिहाल्यो।
भाइ, अलिकति सानो भाइ यत्तिकै ढोग्दा भयो भने। ल ल अर्जुन सर, ल अगाडि बढौँ। ल है, यहाँ पनि निर्माण कार्य भएकोले गर्दाखेरि अलिकति भिडभाडको अवस्था छ, बाटो पनि अप्ठ्यारो छ। यो निर्माण कार्यले गर्दाखेरि बाटो चाहिँ अर्को बाटो पहिलाउनु पर्यो क्या हामीले।
बाटो यहाँ बनाउनु
बनाउँदै हुन्छ। यहाँ डोरी छ है माइजू, डोरीमा अल्झिनु होला। बाटो बनाउने भएकोले यहाँ हामीलाई हिँड्न गाह्रो भयो। है भोपाल बन्दै रहेछ बाटो चाहिँ, के गर्नु तर अहिले नबनिसकेको हुँदाखेरि हामीलाई अहिले हिँड्न गाह्रो भयो। बाटो यसरी बन्दैछ।
मलाई मित्र
के के पर्पस कति छ भन्ने कुराहरू थाहा
गाह्रो भयो काकीलाई।
ल टिमबाट हो।
यो भित्र बाटो हिँड्ने बाटो भयो म।
छैन छैन, यता बाटो छैन। होइन, यतापट्टि जाने ठाउँ छ भाइ।
मान्छेले नै बाटो गलत देखाएपछि कसरी हुन्छ अनि?
भेट हुन्छ, यहाँ सँगसँगै हिँड्नु छैन, हेर न।
त्यही त अनि कस्तो अनि काकीलाई एक्लै छोडेर हिँड्नुभएको तपाईँ अनि? झन् जोडी नै छुटेर पो हिँड्नु भन्नुहुन्छ।
काका र भतिजी एउटै छन्।
यात्रा बबाल हुँदैछ यो उकालोमा।
केटीहरू त सासै नफेरी दौडिनु पर्ने त।
त्यहाँबाट चाहिँ सुई सुई हेर्दा एकैछिनमा पुगिँदो रहेछ।
यहाँ त
यो चाहिँ अग्लो भएछ क्या धेरै।
चारवटा। अघि नै हिँड्नै पऱ्यो भए हुने हामी। जय माता,
त्यही त भनेको त मैले अघि हिँड्नु भनेको।
जय माता।
गाह्रो हो, बढ्छ त अनि, त्यही भएर अगाडि हिँड्नु भनेको। गाह्रो छ हौ, गाह्रो छ। मातालाई दर्शन गर्न त्यति सजिलो छैन नि त हौ।
यो फुच्चे भएर कति एनर्जी आएको।
म चाहिँ अब फेरि यता आएको नदेखेको भए तपाईँहरू पनि त्यही उतै छिर्यो भन्दा हामी पनि गयौँ भनेर भन्नुहुन्छ।
आउनु भएको थियो नि।
गाह्रो छ, अनुहारै बिग्रिसक्यो गइ गएको।
अब यहाँ कस्तो भइसक्यो नि त,
मस्ती छ। माताको दर्शन गर्न त्यति सजिलो छैन नि त।
बाटै ठुलो नि। फ्याँकिदिन्छु म अहिले, बेसी नकराउनु।
के फ्याँकिदिन्छु
खोलिदिउँ मलाई जुत्तो कि।
अर्जुन सर, हिँड्नु हिँड्नु हिँड्नु। अब यस्तो बाटो बनेपछि त सजिलो भइहाल्छ नि मान्छेलाई हिँड्न। ल गाडी जाम भयो अरे, कत्रो जाम भएछ त अनि। Hello hello, जय पाथिभरा माता। गल्ती भए माफ गरिदिनु होला, सबैको रक्षा गरिदिनु होला, सबैको मनोकामना पुरा गरिदिनु होला।
गुफा पुगेर आयो होइन।
अब अलिकति जय पाथिभरा।
जय माता, जय माता,
सबैको रक्षा गरून्,
जय माता।
सबैको मनोकामना पुरा होस्।
सबको डरलाग्दो।
हेर्नु त, म मुख धुन्छु, पानी हाल्नु त।
बाटो हिलो हुन्छ होला।
यत्तिकै होइन?
केही हुँदैन हौ। मेरो अनुहार आएछ।
अँ
छिटो पूजा गर्ने।
अँ, त्यहाँ खाइहाल्नु।
त्यसमा उयो भयो।
ल, माताले को शरणमा आएका छौँ। माता यो पक्रिनु समाउनु पर्छ होला।
हुँदैन हौ, सफा टुटेको साथ यो अरू हुँदैन। हिजो किनेको पेन आजै खत्तम
ए
लडियो।
कहाँबाट? होइन, यहाँ रिङ्गटा लागेको।
यहीँ बसेकै ठाउँबाट मान्छेहरू उहाँ त्यस्तो चढ त भइरहेछ।
ए यो चस्मा ब्यागमा हाल्नु।
ब्यागमै हाल्नु पऱ्यो।
मम्मीलाई उस्काउनु न अझ त्यहाँ।
खिचेको होइन, खिचेको होइन।
अब हामी चाहिँ यता बाहिरै बस्छौँ, म भित्र छिर्दिनँ।
अब के गर्ने, खाइहाल्नु।
अनि उता दर्शन गरेर आएर यसो केही खानु। ल, हात खुट्टा यसो, जुत्ता कता खोल्ने हो?
भित्रै भित्रै अवस्था हेर्नु है, बिजोग छ।
ठिक छ, म यता यहीँ आउनु सुतक छ जुत्ता यहाँ। हाम्रो सरहरू खै त?
जय माता पाथिभरा।
उता फोटो खिच्न जानु।
तिनजुरेमा अवस्थित माता पाथिभरा माता चाहिँ ताप्लेजुङमा अवस्थित ठुलो माता पाथिभरा माताको चाहिँ कान्छी बहिनीको रूपमा लिने गरेको रहेछ।
अनि होइन, ढोका कहाँबाट हो त?
धर्मदेवी नगरपालिकाको पर्यटकीय क्षेत्र सङ्खुवासभा तिनजुरे भनेर पनि भनिने गरिँदो रहेछ। धर्मदेवी नगरपालिका सङ्खुवासभा र लालीगुराँस नगरपालिका तेह्रथुमको सङ्गमस्थलमा माता पाथिभरा माताको मन्दिर चाहिँ अवस्थित रहेछ। शुद्ध मनले दर्शन गर्दा मनको मनोकामना पुरा हुने भएकोले माता पाथिभरा माताको दर्शन गर्न धेरै भक्तजनहरू पूजा गर्न आउने गर्दछन्। माता पाथिभरा माताको मन्दिरमा आस्था राख्दै बोकाको बलि अथवा परेवा चढाउने गरिँदो रहेछ।
दाहिने कता हो र?
यतै हो दाहिने।
यता चाहिँ हो क्या?
अब यताबाट गरेर अब यता सक्यो, अब टिका लाउनै जाने। खै कहाँ जाने?
रक्षा गर्नुहोस् है माता। उता अगाडिबाट हो।